सुरज सर के भन्नुहुन्छ?
खै मलाई त थाहै छैन, म जातिको लागि गर्दै थिएँ होइन,
अँ अँ
हजुर।
अझै मलाई 5 दिन अझै जेलमै राख्ने रहेछ,
अँ
ए, आज तपाईँको बेल भएन?
भएन, अझै 5 दिनसम्म जेलमा छ भनेर भन्दैछ। मलाई त समाजमा आएको छैन।
अँ अँ
मैले राम्रो काम गर्नु जाँदा पनि म माथि यति साह्रो अब अत्याचार, कसै पनि केही डराउनु पर्दैन।
समस्याहरू के भइरहेको छ तपाईँलाई?
समस्याहरू मलाई त्यस्तो केही भएको छैन, तर आज एउटा गोर्खाल्यान्ड भाउ अरेस्ट भयो भने हजारौँ गोर्खाल्यान्ड भाउ सुरज दर्नाल जन्मिनुपर्छ आफ्नो जातिको लागि।
अँ अँ अँ
यति चाहिँ म भन्छु सबैलाई।
दादा, आज सुरज दर्नालको केसलाई लिएर के कस्तो सुनाइ भयो?
हजुर, सबैलाई नमस्कार है। म अधिवक्ता विकास लोहानी। आज के भने उहाँलाई रिमान्डबाट ल्याएर आयो। अन्त रिमान्डबाट हामीले बेल प्रेयर गऱ्यौँ र त्यसमा अलिक कतिवटा उनीहरूको गर्दा आज बेल नेक्स्टमा 22 तारिककोमा हियरिङ छ। अनि त्यो सँगसँगै अझै एउटा अर्को पिएस केसको पनि, सिलगढी पिएस केसको पनि अझै एउटा सोन एरेस्टमा थप आएको थियो र त्यस पनि एरेस्ट पनि भयो।
हजुर।
त्यसमा एरेस्ट भएर हामीले फेरि बेल पिटिसन मुभ गरेर त्यो केसमा चाहिँ बेल पनि भयो र बेल बन्ड पनि हामीले आज अहिले फर्निस गरेर एउटा केसमा चाहिँ रिलिज भयो आज। अर्को केसमा चाहिँ 22 तारिकको सुनवाई छ उसको चाहिँ।
अच्छा, के लाग्छ 22 तारिक उहाँको बेल हुन्छ?
हजुर, 22 तारिकमा निश्चित छ उसको बेल हुने, किनभने त्यो कतिवटा केस डायरीमा त्यो कतिवटा एभिडेन्सहरू अब के पायो पाएन त्यो चाहिँ आज उनीहरूले ल्याउनु सकेन र त्यो इनिसियल इन्भेस्टिगेसन स्टेज इनिसियल स्टेज इन्भेस्टिगेसनको चाहिँ छ भनेर चाहिँ आज अलिकति गरेर चाहिँ नेक्स्ट 22 तारिकको चाहिँ बेल हियरिङको लागि दिएको छ।
हजुर।
अनि कल फर सिडीहरू छ।
अच्छा दाजु, केस त्यस्तो स्ट्रङ छैन भन्ने सुनेको थियौँ है, त्यही कारणले गर्दाखेरि फेरि यो बारम्बार डेटको डेट भएर जाँदैछ नि उहाँको बेललाई लिएर, किन के कारण जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो चाहिँ इन्भेस्टिगेसन चाहिँ अलिकति इनिसियल स्टेज, अर्ली स्टेज भनेर चाहिँ त्यसमा अलिकति बेल रिजेक्ट गर्दैछ।
हजुर।
सो that कि अब इन्भेस्टिगेसन एजेन्सीलाई पनि अलिकति तपाईँको हप्ता 10 दिनको इन्भेस्टिगेसन गर्ने एउटा समय दिँदैछ कोर्टले। त्यो कारणले चाहिँ अलिकति उहाँको बेलमा अलिकति हुँदैछ। अनि त्यो अब 22 तारिकसम्मको इन्भेस्टिगेसन मोरलेस कम्प्लिट हुन्छ, प्रायः सकिसकेको हुन्छ, धेरै नै अगाडि बढिसकेको हुन्छ। डेभलपमेन्ट के छ छैन त्यो डेभलपमेन्टको हिसाबबाट हामी निश्चिन्त छौँ, यो 22 तारिक चाहिँ बेल हुने निश्चित छ।
अच्छा।
Thank you.
वीरेन्द्रजी, के भन्न
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
चाहनुहुन्छ यसबारेमा?
तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु, सुरज दर्नाल भाइ गोर्खाल्यान्ड भाउ जो हुनुहुन्छ, उहाँको यो जुन चाहिँ रिमान्ड थियो आज कम्प्लिट भयो र यो जुन चाहिँ रिमान्ड थियो उहाँको रिमान्डको पछाडि आज सिडी आएन है। सिडी नआउँदाखेरि इनिसियल स्टेज अफ इन्भेस्टिगेसन हामीले जुन चाहिँ मुभ गरेको थियौँ हामीले, त्यसमा उहाँहरूले जुन चाहिँ प्रकारले गर्नुपर्ने हरेकवटा कुरा थियो हामीले गऱ्यौँ, तर आज बेल नहुन सकेको कारण चाहिँ त्यो हो, इनिसियल स्टेज अफ इन्भेस्टिगेसन अहिले भनिहाल्नुभयो है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज नै एउटा सोना एरेस्ट भएर पनि आएको थियो उसको है, जुन चाहिँ सिलगढी पिएस केस नम्बर 512/2025 थियो। यो चाहिँ 6 तारिक 8 महिना 2025। यो चाहिँ जुन चाहिँ केस चाहिँ हो तपाईँको जति बेला हाकिमपाडाको मामलामा चाहिँ सुरज दर्नाल अनि अरू लगायत अरू मान्छेहरू गएर चाहिँ त्यहाँनिर चाहिँ कुटपिट गरेको आरोप चाहिँ ऊमाथि लागेको छ है। र सुरज दर्नाल लगायत अरू जो जो मान्छेहरू छ यसमा संलग्नित भनेर चाहिँ एउटा एफआइआर भयो र त्यो एफआइआरमा जुन चाहिँ सेक्सन 189, सेक्सन 329, सेक्सन 126, सेक्सन 125(2), सेक्सन 351 बिएनएसको लागेको थियो, जुन चाहिँ आज सोन एरेस्ट भएर आएको थियो। यसमा चाहिँ हामीले सुरज दर्नालको बेल गर्नु हामी आज भयौँ र उसको बेल बन्ड पनि आज हामीले यसमा फर्निस गऱ्यौँ। र अब नेक्स्ट जुन चाहिँ छ केस हौ, त्यसको हामीले जुन चाहिँ डेट छ र रेगुलर डेट हेऱ्यो भने त्यो 30/8/2025मा थियो, तर हामीले त्यसलाई सिडी कल फर गरिदिनुहोस् भनेर जुन चाहिँ रिक्वेस्ट गर्दाखेरि म्याडमले 22/8/2025को चाहिँ एउटा डेट दिएको छ, जसमा चाहिँ हामीले यो बेल पिटिसनलाई फेरि जुन चाहिँ अहिलेको जुन चाहिँ यो सिलगढीको जुन चाहिँ केस छ, जुन चाहिँमा चाहिँ आज बेल हुन सकेन, त्यसको हामी हियरिङको लागि त्यो दिन चाहिँ गर्नेछौँ र हामी सुरज दर्नाललाई यो केसमा त्यस दिन बेल गर्ने हामीले सोचेका छौँ। र अर्को कुरा सम्भावना तपाईँहरूले देख्नुभयो, हामीले अस्ति पनि भनिरहेको थियौँ, यसरी नै केसेसहरू ट्याग भइरहेको छ सुरज दर्नालमाथि।
22 तारिक अर्को
अस्ति पनि हामीले तपाईँहरूलाई यो अवगत गरेको कुरा थियो। आज एउटा सोन एरेस्ट भयो र अर्को कुनै पनि यस्तो खालको सोन एरेस्ट भएन र ट्याग केस भएन भने अर्को यो जुन चाहिँ हामीले 22 तारिक जुन चाहिँ छ हो त्यसमा सम्भवतः सुरज दर्नालको बेल हुने चान्सेस छ। Thank you.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।